वीर पुर्खा कविताको परिचय, विषयवस्तु र मूलभाव। वीर पुर्खा कविता प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीको वीर पुर्खाको योगदान, वीरता र त्यागको बारेमा लेखिएको कविता हो। यो वीर रसले ओतप्रोत भएको कविता हो। यस कवितामा नेपाल एकीकरण अभियानदेखि लिएर नेपालको सार्वभौम अखण्डतामा आँच आउन नदिन वीर पुर्खाहरूले निर्वाह गरेका त्याग र बलिदानको सुनौलो इतिहासलाई नेपालीले मानस पटलमा राखेर पुर्खाको सम्मान गर्नुपर्छ भन्न खोजिएको छ। अब वीर पुर्खा कविताको विस्तारमा अब हामीले यसरी पनि बुझ्न सक्छौँ यस कवितालाई। अब कविताको दुईटा अनुच्छेद सुन। कुन पहाडले कुन खोलाले तिम्रो गति छेकेथ्यो र, वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोकेथ्यो र, गरुडको झैँ वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यौ नेपाल पहाड तराई जुट्न सक्यो। पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला, पश्चिम रावी तिम्रो अझै रक्तधारा धुन्छ होला, काँगडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला, वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुज्छ होला। अब यस कवितामा कविले पृथ्वीनारायण शाहको पालाबाट सुरु भएको नेपाल एकीकरणको अभियानको चर्चा गर्दै कविले नेपाली वीर पुर्खाका गरुडको उडान जस्तै वीरताको गतिलाई पहाड, खोला र आँधीले रोक्न नसकेको भाव व्यक्त गरेका छन्। यातायात, सञ्चार र पुलको समेत व्यवस्था नभएको त्यस समयमा पूर्व टिस्टादेखि पश्चिम रावीसम्म, दिगर्चादेखि नालापानीको खलङ्गा दुर्गसम्म पुर्खाका साहसी पाइला अनवरत रूपमा अगाडि बढिरह्यो। गरुडको जस्तै चनाखो र द्रुत वेग लिएर हिँड्ने वीर पुर्खालाई आकाश जस्तो ठूलो र फराकिलो शक्तिले पनि पछि पार्न सकेन। यिनै साहसी स्वाभिमानी वीर पुर्खाले शक्तिहीन 22 24 राज्य एकीकरण गरेकोले आज हामीले हिमाल, पहाड र तराईका भूमि समेटिएको सुन्दर, शान्त र विशाल नेपाल प्राप्त गर्न सकेका छौँ भनेका छन्। इतिहासलाई केलाएर हेर्ने हो भने नेपालमाथि पटक पटक साम्राज्यवादी शक्तिहरूले आक्रमण गरिरहे, तर देशभक्तिको भावनाले ओतप्रोत भएका अमरसिंह, बलभद्र, भक्ति थापा जस्ता वीरका कारण ती सबै शक्तिले हार खानु पर्यो। 1871मा भएको नालापानीको युद्धमा नेपालीले देखाएको अदम्य साहस, देशभक्तिको नमुना प्रस्तुत गर्दै वीरताको इतिहास बोकेको टिस्टा, रावी नदी र काँगडा अझै पनि नेपाली वीर पुर्खाको रक्तधारा सम्झिएर रुने गरेको अनि माटो र ढुङ्गाले गाएको वीरका गाथा गङ्गामा गुन्जिन्छ होला भन्ने कविले कल्पना गरेका छन्। 1872मा भएको सुगौली सन्धिले गुमेको भूमिले आज पनि ती वीर पुर्खालाई सम्झिएर बसेको होला भन्ने भाव व्यक्त गरेका छन्। 1842सम्म एकीकरण भएको बृहत नेपाल 1871मा भएको नालापानीको युद्धपछि 1872मा भएको सुगौली सन्धिले करिब एक तिहाई भूमि गुम्न जान्छ। त्यही गुमेको भूमिले वीर पुर्खाका रगतका धारा पखाल्दै बसेको ढुङ्गा माटोहरूले वीरताको गाथा गाउँदा गङ्गा नदी गुन्जिएको भाव कविले व्यक्त गरेका छन् कवितामा। अब अर्को दुईटा श्लोक सुन। दिगर्सामा डोब तिम्रो चिसो हिउँ भित्र होला, बेत्रावती किनारभरि पौरखको चिनो होला, वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो। नाकाथुनी नेपालीलाई कसले छेक्न सकेथ्यो र, हिमालको हिम नदी कसले रोक्न सकेथ्यो र, वीर गोर्खा तिम्रै रगत नेपालीका नसाभरि, उही गीत उही पौरख चन्द्र सूर्य ध्वजाभरि। अब 1891-92 तिर भएको नेपाल तिब्बत बीचको युद्ध सम्झँदै दिगर्चामा हिउँमाथि परेका वीरका पाइलाका डाम अर्थात् डोबहरू अझै हिउँभित्र सुरक्षित होलान् भन्दै त्यस समयको लडाईँ पनि उनले सम्झन पुगेका छन्। बेत्रावती नदीका वरपर वीरताको चिनो होला भन्ने अनुमान गरेका छन्। सुगौली सन्धिमा भएको सम्झौता अनुसार नेपालले अंग्रेज फौजमा भर्ती हुनुपर्ने बाध्यता अनुरूप प्रथम द्वितीय विश्वयुद्धमा नेपाली वीरहरूको रक्तधारा विश्वका अनेक कुनामा बगे पनि अन्तत नेपालीले नेपाली वीरताको गाथालाई उच्च बनाउन सकेको भाव कवितामा व्यक्त गरेका छन्। जसरी हिमालबाट बग्ने हिमनदीलाई कुनै ताकतले रोक्न सक्दैन, त्यसरी नै नाका थुनेर नेपालीलाई कोही कसैले रोक्न नसकेको भन्दै गौरवमय इतिहास बोकेका हरेक नेपालीका मन मस्तिष्क र नसा नसामा उही वीर पुर्खाका वीरताका रगत छचल्किरहेको अनि चन्द्र सूर्य अंकित नेपाली झण्डा हरेक नेपालीको शिरमा फहराइरहेको भाव कविले यस कवितामा अत्यन्त मार्मिकताका साथ, भावुकताका साथ प्रस्तुत गरेका छन्। अब कविताको विस्तार यही नै हो। अब यस कविताले पाठकलाई अथवा के सन्देश दिन खोजेको छ त यस कविता मार्फत भने, अब बृहत नेपालको एकीकरणदेखि लिएर नेपालको सार्वभौम अखण्डतामा आँच आउन नदिनको लागि वीर पुर्खाले दिएको बलिदानलाई प्रस्तुत गर्नु, हिमाल पहाड र तराई मिलेको नेपाल प्राप्त गरेको खुसी व्यक्त गर्नु अनि सुगौली सन्धिमा गुमाएका भूमिप्रतिको पीडा व्यक्त गर्नु, पुर्खाको जस्तो स्वाभिमान, अदम्य साहस, वीरता र देशभक्तिको भावना लिएर हरेक नेपाली बाँच्नुपर्छ भन्ने शिक्षा दिनु र नेपाली वीरताको सुनौलो गाथालाई हरेक नेपालीले कायम नै राख्नुपर्छ, देशको लागि वीरहरूले त्याग गर्नै पर्छ भन्ने शिक्षा दिनु नै यस कविताको मूल भाव वा उद्देश्य हो।